प्रधानमन्त्रीजीले यो आफूले भनेको कुरा फिर्ता लिनुपर्छ भन्नु, तर विचारलाई विधानले प्रतिबन्ध गर्दैन। प्रधानमन्त्री भएर त्यसमा पनि काठमाडौँ कब्जा गर्नलाई वडा सदस्यहरूलाई तपाईँ आदेश दिनुहुन्छ, तपाईँको गणतन्त्र दिवसमा तपाईँकै काठमाडौँको मेयरहरू उपस्थित हुँदैनन्।
आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। पछिल्लो समय देशको जुन परिस्थिति उब्जिँदो छ अथवा नेकपा एमालेका अध्यक्ष हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, जेठ 15 गते नेकपा एमालेमय, नेकपा एमालेको कब्जामा हुनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। यो यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
प्रधानमन्त्रीज्यूले नेकपा एमालेमय हुनुपर्छ 15 गते भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई चाहिँ कानुनको विद्यार्थीले कसरी लिनु भएको छ भनिदिनुहोस् न।
यो वास्तवमा प्रधानमन्त्रीजीले भन्नुभएको हो कि नेकपा एमालेको अध्यक्षजीले भन्नुभएको हो भन्ने कुरै थाहा भएन। अब प्रधानमन्त्री सम्पूर्ण नेपाली जनताको प्रधानमन्त्री हुनुहुन्छ र नेपालमा उहाँको राजनीतिक दलभन्दा बाहेक अरू पनि विभिन्न राजनीतिक विचारधारा बोक्ने शक्ति, व्यक्ति, संस्था, सङ्गठन, राजनीतिक दलहरू छन् र निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू नै संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड हिन्दू राष्ट्र नेपालको पक्षधर राजनीतिक दलहरू छन्, जसको प्रतिनिधि सभामा प्रतिनिधित्व पनि छ। त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीजीले जे कुरा भन्नुभयो त्यो प्रधानमन्त्रीजीको हैसियत, प्रधानमन्त्रीजीको पदीय मर्यादा र यो संविधानले उहाँलाई त्यो कुरा भन्न मिल्छ, दिन्छ। जस्तो कि म तपाईँलाई निवेदन गरौँ, यो संविधानको धारा 75 कार्यकारिणी अधिकार, अब उहाँहरूले बनाउनु भएको संविधान, उहाँहरू त धेरै यो संविधानको बारेमा बहुत उत्कृष्ट संविधान बनायौँ भन्नुहुन्छ। त्यो संविधानको पालना प्रधानमन्त्रीले चाहिँ गर्ने कि नगर्ने? यो संविधानको धारा 75 मा नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहन्छ। अहिलेको मन्त्री परिषद भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेसको मन्त्री परिषद हो, दुईवटा पार्टीको।
हो, दुईटा पार्टी मिलेर हो।
त्यसकारण गर्दा तपाईँ एक्लै नेकपा एमाले पनि यो देशको कार्यकारी अधिकारको प्रमुखको हैसियत राख्नुहुन्न। तपाईँ त एउटा पार्टीको मात्रै कार्यकारी प्रमुख पनि होइन र यो संविधान र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको काम कार्यवाही गर्नुपर्छ। यो संविधानको धारा 16(1) ले प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ। तपाईँले अस्ति चैत 15 गते तीन कुने घटनाको विषयलाई पनि लिएर बाघे झप्पो जस्तो झप्पो हान्नलाई चाहिँ राष्ट्रिय युवा सङ्घका हाम्रा मान्छेहरू छन् भनेर 13 गते अभिव्यक्ति दिनुभयो। अनि त्यसै गरेर अहिले 15 गते राज संस्थावादी शक्तिहरूले राज संस्था पुनर्स्थापनाको लागि शान्तिपूर्ण हामी आन्दोलन गर्छौँ भन्दाखेरि तपाईँले जुन प्रकारको काठमाडौँ नै कब्जा गर्ने भने तपाईँ काठमाडौँ कब्जा गर्नुहुन्छ। म त सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री हुनुहोस् र नेपाल र नेपालीलाई शान्तिपूर्वक कब्जा गर्नुहोस् न, कहाँ काठमाडौँमा मात्रै हिँडेको? प्रधानमन्त्रीको त के काठमाडौँ मात्रै हो? प्रधानमन्त्रीको त मन्त्री परिषदको त सम्पूर्ण देश होला, होइन?
देशै हो। हो।
अनि त्यहाँबाट तपाईँले कसलाई अराउँदै हुनुहुन्छ यो काम? एउटा नेपाली जनताको विरुद्धमा अर्को नेपाली नागरिकलाई उत्तेजना फैलाउने काम कार्यवाही गर्नलाई तपाईँलाई चाहिँ सार्वजनिक उपद्रवको मुद्दा किन नलगाउने?
मुद्दा लाग्छ र भने हेर्नुहोस् त, मानवाधिकार अदालत कसैले केही पनि बोलेका छैन नि, चुप लागेर बस्नुपर्ने अवस्था छ नि। अहिले प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो सुनेर बस्नुपर्ने अवस्था छ, अथवा राजावादीहरूलाई ठेगान लगाउन सक्ने उहाँको त्यो अभिव्यक्ति त देख्न सकियो।
होइन, होइन। अहिले अलिकति म तपाईँलाई निवेदन गरौँ, एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल डेमोक्रेटिक युनियनले यसबारेमा विज्ञप्ति नै निकालेको छ। म तपाईँलाई निवेदन गरौँ, IDU statement on the ongoing protest in Nepal, 15 गतेको राज संस्थावादी शक्तिहरूको प्रोटेस्टको बारेमा इन्टरनेसनल डेमोक्रेसी युनियनले के विज्ञप्ति निकालेको छ भने म तपाईँलाई पढेर एक लाइन सुनाऊ। The International Democracy Union is closely monitoring the current monarchist public demonstration in Nepal. नेपालमा राज संस्थावादी शक्तिहरूले गरेको आन्दोलन गतिविधिहरूलाई आइडियुले अत्यन्त निकटताका साथ हामीले चाहिँ यो कुरा हेरिराखेका छौँ भनेर भनेको छ यो राज संस्थावादी शक्तिहरूको सार्वजनिक कार्यक्रममा in Nepal and calls the country's government to allow its citizen to fully exercise their democratic rights of freedom of expression and peaceful assembly. त्यो जनताहरूले गरेको उनीहरूको प्रजातान्त्रिक अधिकार र शान्तिपूर्वक बिना हात हतियार भेला हुन पाउने स्वतन्त्रता र विचारको अभिव्यक्तिलाई तपाईँ सम्मान गर्नुहोस् भनेर भनेको छ। कसको आधारमा बोल्दै हुनुहुन्छ यो देशको प्रधानमन्त्रीजी? भर्खरै नेपाली काङ्ग्रेसकै पार्टीका नेताहरूले पनि प्रधानमन्त्रीजीलाई संयम राख्नको लागि हामी अनुरोध गर्छौँ भनेर जे कुरा भन्दै हुनुहुन्छ, अनि काठमाडौँ तपाईँ नेकपा एमाले त्यो पनि तपाईँका वडा अध्यक्षहरूको मात्रै हो काठमाडौँ। र तपाईँ प्रधानमन्त्री भएर बोल्दाखेरि तपाईँले हिंसा भड्काउने काम गर्नु भएन। अहिले मुद्दा त लाउनु भएको छ त सार्वजनिक उपद्रव भनेर राज संस्थावादी शक्ति हो भन्नेहरूलाई, तपाईँलाई किन नलाग्ने? तपाईँ कानुनभन्दा माथि हो।
अब 15 गते के हुन सक्ला? ज्यानै जान सक्ने सम्भावना हुन सक्ला? राजावादी र गणतन्त्र पक्षतिर चाहिँ भिडन्त हुन सक्छ कि सक्दैन? के हुन सक्ला प्रधानमन्त्रीको अभिव्यक्तिले हेर्दाखेरि चाहिँ?
म चाहिँ फेरि पनि तपाईँलाई अलिकति निवेदन गरौँ, यो अहिले नेपाली काङ्ग्रेसको व्यक्तित्वहरूले पनि, शेखर कोइरालाजीहरू लगायतका मानिसहरूले पनि प्रधानमन्त्रीजीले यो आफूले भनेको कुरा फिर्ता लिनुपर्छ भन्नुभएको छ। यस कारणले गर्दा गणतन्त्रवादी शक्तिले म गणतन्त्रवादी हुन पाएँ भने नेपाली जनता अर्को राजतन्त्रवादी हुन किन पाउँदैन, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। अहिले तपाईँले भन्नुभए जस्तो हिंसा भड्कायो भने कसले भड्काउँछ? प्रधानमन्त्रीजीसँग त गोली बन्दुक बारुद आदि इत्यादि युवा सङ्घ कोली के के आदि जे जे छन् उहाँहरूका त छन्। त राज संस्था पुनर्स्थापना गर्छु भन्ने शक्तिसँग के छ? हिजो तपाईँले तिन कुनै घटनालाई लिएर त्यही राज संस्था पुनर्स्थापना समितिका संयोजकलाई नजरबन्द त राख्नुभयो नवराजीलाई, आखिर त पछि नवराजलाई हामीले नजरबन्दमा राखेको थिएन त भन्नु पर्यो नि। बीबीसी लगायतका आम सञ्चारहरूले उहाँहरूसँग जे अन्तर्वार्ताहरू लिनुभयो होला।
इन्टरभ्यू लिनुभयो
भनेपछि कमसेकम प्रधानमन्त्रीजीको मानसिक अवस्था त ठिक छ
उहाँले त हेर्नुहोस् त, आफ्नै पार्टी कार्यकर्तालाई उहाँले त यो देशको जसले शान्ति सुरक्षाका निम्ति आफ्नो काम गरिरहेका छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन, नेपाली सेनालाई चाहिँ सुरक्षा दिनु सही भन्नुपर्ने अवस्थामा चाहिँ उहाँहरू अलिकति नहुनु भएको हो, आफूलाई चाहिँ स्वतन्त्र रूपमा बस्न नसक्ने या अलिकति भयावह सिर्जना आफूलाई सेफ फिल नगर्नु भयो उहाँहरूले।
हो। किनभनेदेखि फेरि पनि मैले तपाईँलाई भने, निरङ्कुश राज संस्थाको बेला भन्नुहोस् अथवा कुनै युग भन्नुहोस्, राजालाई कानुन लाग्दैन, राजाले कानुन मान्नु पर्दैन भनेर यो जे भएको छ यो निरङ्कुशता हो भनेर आन्दोलन गरे होला, केपीजीहरू लगायतका नेपाली जनताले पटक पटक गरे होला। अहिले प्रत्येक नेपाली जनता कानुनको नजरमा समान छन्। पद प्रतिष्ठा त्यो सम्प्रभु सम्पन्न नेपाली भएपछि पछि प्राप्त हुने र यो देशको सेना, प्रहरी, सुरक्षा निकाय जे भन्नुहोस् तपाईँ, त्यो कानुन बमोजिम काम गर्नलाई मात्रै अधिकार राख्छ।
हो।
तपाईँले मलाई, तपाईँ प्रधानमन्त्री, तपाईँले मलाई संविधान र कानुनले निषेध गरेको कुरा गर भनेर आदेश दिनुभयो भने त्यो कानुन पालना गर्ने मेरो जिम्मेवार होइन। किनभने त्यो कर्मचारी अथवा प्रहरी अधिकृत सुरक्षा निकाय जोसुकै व्यक्ति होस्, उनले पद बहाल गर्दा यो संविधानको शपथ गरेको छ, ग्रहण गरेको छ। यो संविधान विरुद्धका काममा अनि त्यहाँबाट मन्त्री प्रधानमन्त्रीले आदेश दियो भनेर सरकारी कर्मचारी सुरक्षा निकाय जाने हो र एक। र अर्को कुरा, तिनै सुरक्षा निकायमा बसेका जो व्यक्तित्वहरू हुनुहोला, उनीहरूका पनि भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजा कोही हुनुहोला, त तिनीहरू कोही राजावादी पनि त होलान् नि, कोही गणतन्त्रवादी पनि होलान्।
उनीहरू पो जागिर खाउन्जेल संविधानको शपथ ग्रहण गरेका छन्, उनीहरूलाई हामीलाई जस्तो विचार र अभिव्यक्तिको स्वतन्त्रता छैन होला। उनीहरूलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छैन, यसको मतलब त्यस अनुसारको उनीहरू काम कार्यवाही गर्न चाहिँ पाउँदैनन्। तर उनीहरू पनि त मान्छे हुन् नि, उनीहरूमा चाहिँ विचार हुँदैन र। त्यो जो सेना प्रहरी अथवा सुरक्षा निकायको सरकारी निकायको मान्छे होला, उसको पनि त विचार त छ नि। अनि त्यो विचारमा कसैले राज संस्था ठिक हो भन्ने ठान्दा हुन्, कसैले त्यो होइन गणतन्त्र ठिक हो भन्ने ठान्दा हुन्। तर विचारलाई विधानले प्रतिबन्ध गर्दैन। यदि विचारलाई विधानले प्रतिबन्ध गर्ने हो भने राणा शासन पनि त थियो नि, त्यतिखेरको विधान के भयो त? जनताको विचार बदलियो, विधान समाप्त भयो। त्यसै गरेर पञ्चायतको संविधान भन्नु, 47को संविधानमा ती विधानहरू यदि अहिले यो हो नि त, केपी शर्मा ओलीजीले त अराजक अभिव्यक्ति दिनुभएको छ र हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले पनि विज्ञप्ति निकालेर प्रधानमन्त्रीजीलाई भनेको छ कि यस्तो उत्तेजनापूर्ण अभिव्यक्ति नदिनुहोस्। कसको प्रधानमन्त्री तपाईँ? तपाईँ पार्टीको प्रधानमन्त्री कि तपाईँ नेपाल? तपाईँ मैले तिरेको कर खाएर मैले मेरो विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत राज संस्थाको बारेमा कुरा गर भने तपाईँ मलाई बाघ जस्तो झम्टिने भन्ने, गोली हान्ने भन्ने तपाईँको, तपाईँले चाहिँ भन्न पाउनुहुन्छ?
त्यो देशको
होइन, तपाईँ देशको प्रधानमन्त्री नै होइन। तपाईँको यो अभिव्यक्ति हेरेर तपाईँ एउटा गुटको रहेछ, तपाईँ एउटा कुनै पार्टीको रहेछ। पार्टीबाट प्रधानमन्त्री हुनुभयो होला, तर पार्टीको प्रधानमन्त्री त होइन नि। तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले त यो देशका सम्पूर्ण, एकछिनलाई मान्नुहोस् न, कर्तव्य ज्यान मुद्दामा मानिस जेलमा परेको छ कोही, त्यसले मान्छे मार्यो भनेर त्यसलाई मार्न त पाइँदैन नि, उसको पनि मानवाधिकार छ।
पाइँदैन। ओहो हो हो।
कसुर गरेको कुरामा जेलमा बस्ने होला, कानुन लाग्ने, तर प्रधानमन्त्रीजी तपाईँ प्रधानमन्त्री भएर त्यसमा पनि काठमाडौँ कब्जा गर्नलाई वडा सदस्यहरूलाई तपाईँ आदेश दिनुहुन्छ। तपाईँको गणतन्त्र दिवसमा तपाईँकै काठमाडौँको मेयरहरू उपस्थित हुँदैनन्।
हुँदैनन्? किन हुँदैन?
अब बालेन शाहजीले त जानु भएन पटक पटक। अनि
उहाँ त स्वतन्त्र जित्नु भएको हो नि त।
अब फेरि शङ्खरापुर नगरपालिकाका मेयर राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यक्तित्व हुनुहुन्छ, उहाँबाट उहाँहरू जानु भएन त।
ओहो।
अनि के भयो त अब गणतन्त्र? त्यो मेयर भयो कि भएन?
हो हो हो।
अब तपाईँले स्वतन्त्रबाट जित्नुभयो भन्नुहुन्छ, यो मैले धेरै मानिसहरूलाई भनेको छु, अब नभनौँ प्रश्न उठ्छ, भनौँ कति भनौँ, नबोलौँ चुप लागे जस्तो, बोलौँ मुख लागे जस्तो भन्छन् नि।
मुख लागे जस्तो। हो हो
अहिले यो संवैधानिक व्यवस्था अन्तर्गत स्थानीय निकायको चुनावमा, नगरपालिका गाउँपालिकाको चुनावमा एउटा नागरिकले 7वटा भोट हाल्छ, एउटा मेयर, एउटा उपमेयर, एउटा वडा अध्यक्ष र 4जना वडा सदस्य।
हो। हो। वडा सदस्य
काठमाडौँमा मेयरको चुनाव हुँदा त नेपाली काङ्ग्रेसको उम्मेद्वार पनि हुनुहुन्थ्यो, नेकपा एमालेको पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो,
काठमाडौँका जनताले काङ्ग्रेस र एमालेलाई भोट नहालेर स्वतन्त्रलाई किन हाले?
वाक्क भएर
यो तपाईँ पत्रकारहरूको आफ्नो धारणा होला, तर मेरो चाहिँ विश्लेषणमा काठमाडौँका जनताले काङ्ग्रेस एमाले गणतन्त्रवादीलाई भोटै हालेनन्, राज संस्थावादी शक्तिलाई भोट हाले भन्।
होला।
किनभने अहिले गणतन्त्रको बैठकमा त मेयर बालेन शाह त जानुहुन्न नि।
भन्न खोज्नु भएको तपाईँले बालेन शाह र पूर्व राजाको अस्ति भेटघाट भयो भन्ने जुन चर्चा चलिरहेको थियो त्यतातिर कुरा जोड्न खोज्नु भएको हो?
मैले जोड्न खोजे होइन, यो देखिन्छ कि देखिँदैन, मैले जोड्दा जोडिने, मैले घटाउँदा घटाउने हो र।
ओहो।
तर के भनेदेखि जब तिनकुने घटनामा मेयर बालेन शाहजीले निर्मल निवासलाई 7-8 करोड कति चिठी पुर्जी लेख्नुभयो पैसा तिर्न भनेर, 7-8 लाख जे पुर्जी लेख्नुभयो, त्यतिखेर ट्याक्सीमा कारमा मान्छेले राखेका बालेनको फोटो ड्राइभरहरूले निकाल्दै सरी बालेन हामीले चाहिँ तिमीलाई सहयोग गरेर गल्ती गरेका छौँ भन्ने कुरा त आम संसारमा देखियो।
7-8 लाख चाहिँ।
भने बालेनलाई मत दिने मान्छे को रहेछ त थाहा भएन भने यो मैले टाँस्नु पर्छ भने मैले टाँसेको कुरा हो र। यस कारणले गर्दाखेरि गणतन्त्रको सङ्घीय राजधानी, सङ्घीय सरकारको राजधानीको काठमाडौँको मेयरै गणतन्त्रको पक्षधर कुरा छैन।
उहाँले त भोट पनि हाल्नु भएन नि एक किसिमले त।
अनि राज संस्थावादी शक्तिले राज संस्था चाहियो भनेर कार्यक्रम गर्दाखेरि तपाईँ चाहिँ होइन यो राजावादीहरूलाई लखेट्ने, हिंसा भड्काउने काम कसले गर्नुभयो?
होइन, यो राजासँग चाहिँ गणतन्त्र पक्षधरहरू किन यति धेरै डराइरहेका छन् भन्नुहोस् त?
किनभनेदेखि गणतन्त्र तपाईँले ल्याएकै होइन।
कसले ल्याइदिएको त त्यसो भए?
दिल्लीमा भएको 12 बुँदे समझदारी त्यही डोको बोकेर आएको होइन तपाईँहरू। मैले उहाँहरूले आफूलाई गणतन्त्रको स्रष्टा, सर्जक, प्रणेता जे जे भन्नुहुन्छ, मैले उहाँहरूलाई गणतन्त्रको वाहक मात्रै भन्छु, यहाँबाट त्यहाँ पुर्याएर ल्याउने होइन। यसैले गर्दाखेरि कहिलेकाहीँ गाडीमा तपाईँ चढिराख्नु भएको छ भने गाडीलाई थाहा हुन्छ मलाई कहाँ जानुपर्छ भनेर?
थाहा हुँदैन, ड्राइभरलाई थाहा हुन्छ, किनभने ड्राइभर म यहाँ जाँदैछु भन्ने कुरा पनि थाहा हुन्छ।
कसलाई थाहा हुन्छ? कसरी हुन्छ ड्राइभरलाई? होइन, ड्राइभरलाई थाहा हुँदैन। अब तपाईँले भन्नुहुन्छ होइन त्यो मालिकलाई थाहा हुन्छ भने, म भन्छु मालिकलाई पनि थाहा हुँदैन। ए बाबु कसलाई चाहिँ थाहा हुन्छ त भन्ने।
कसलाई थाहा
अहिले तपाईँ टेस्ला उदाहरण गर्नुहोस्, 1 करोड गाडी पर्ने रहेछ भने तपाईँले 20 लाखमा त्यसलाई किन्नुभयो इन्स्टलमेन्ट बेसिसमा, किस्ताबन्दीमा भने त्यो किस्ताबन्दीमा गाडी किन्नुहुन्छ र तपाईँ त्यो गाडी चढेर अथवा त्यो ड्राइभरलाई यहाँ जा त्यहाँ जा आदि इत्यादि जे भन्नु होला, तर के भने गाडी तपाईँले 20 लाख तिरेर किस्ताबन्दी लिनुभयो, ऊ चाहिँ ड्राइभर छ भने 80 लाखको मालिक त बाहिरै छ नि, अनि त्यो गाडी तलमाथि भयो भने 80 लाख त उसको डुब्छ नि।
हुन्छ? त्यस ओहो हो हो।
टेस्ला गाडी जस्तै यहाँ किनबेच गर्दाखेरि पनि अमेरिकामा त्यसको नियन्त्रण भए जस्तै अनि त्यो मालिकलाई थाहा हुन्छ क्या त्यो गाडी कहाँ जानुपर्छ भनेर। अनि 12 बुँदे समझदारी दिल्लीमा गर्नुभएको छ, काठमाडौँमा बसेर के थाहा हुन्छ तपाईँलाई भने।
अहिले त
अनि गणतन्त्र त्यसमा त्यो 12 बुँदे समझदारीमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भन्ने तिनैवटा शब्द छैन 12 बुँदे समझदारीमा छैनन्।
तिनीवटा शब्द छैन।
तपाईँले 2064 मलाई लाग्छ जेठ 15 गते मध्यरातमा संविधान सभाको निर्वाचनमा पराजित भएका कृष्ण सिटौलाहरूले राजा ज्ञानेन्द्रलाई होइन अब संविधान सभाले हामीले गणतन्त्रको निधो गऱ्यौँ, तपाईँ नारायणहिटी छोड्नुहोस् भनेको कारणले न जनताको नासो जनतालाई छोडे भनेर राजा हिँड्या हुन्। जसले गणतन्त्रको वाहक हामीले यत्रो ठुलो लोकतन्त्र कोनी के गर्यौँ भन्छन्, ऊ आफै निर्वाचनमा पराजित भएको मान्छेले राज संस्था चाहिँ विस्थापित गर्यौँ भनेर हिँड्दा यो देशको गणतन्त्र कहाँ छ?
के छ, राजा आउन सक्ने सम्भावना देख्नुहुन्छ हजुरले चाहिँ?
होइन,
राजगद्दीमा बस्न सक्ने सम्भावना देख्नुहुन्छ?
एकैछिन फेरि यसमा पनि अलिकति आपत्तिको कुरा हुन्छ मेरो चाहिँ। राजगद्दी भनेको के हो
एउटा सिंहासन,
अनि दरबार भनेको के हो? मान्छेहरू भन्छन् होइन यो अहिले नारायणहिटी खाली गर हाम्रो राजा आउँछ कोनी के भन्छ। होइन, राजा जहाँ बस्छ त्यो दरबार हो,
राजा जहाँ बस्छ त्यो दरबार हो।
अनि राजा जेमा बस्छ त्यो गद्दी हो। होइन भने त अहिले काठमाडौँमै भन्नुहोस् न, नारायणहिटी भन्दा विशाल बिल्डिङहरू कति छन् अनि त्यहाँ बसेका ती सबै राजा हुन्।
धेरै छन्, होइन?
त्यसैले गर्दाखेरि राजा जहाँ बस्छ, एकछिनलाई मान्नुहोस् न, म कानुन व्यवसायी, म वकिल मान्छे, म जुन कुर्सीमा बस्छु त्यही वकिलको कुर्सी हो नि।
ओहो ओहो ओहो
अथवा तपाईँ त वकिल त होइन, मैले मेरो कुर्सी छोड्ने अरे, तपाईँ यहाँ बस्नुभयो वकिल हुन्छ तपाईँ?
ओहो होइन होइन होइन।
सक्नुहुन्न, होइन तपाईँ। यस कारणले गर्दा राजा बस्ने घरलाई हामी बस्ने चाहिँ घर, अलि ठुलो रहेछ भने महल, बिल्डिङ के के, राजा बस्ने घरलाई चाहिँ दरबार भनेको न हो। यस कारणले गर्दाखेरि राजा बस्ने कुर्सीलाई गद्दी बनायो। अब त्यसलाई राम्रो बनाउनु भयो होला, च्याट्ट चुट्ट बनाउनु भयो होला, त्यो बेग्लै हो। अहिले राजा आउँछन् त भन्नुहुन्छ नि, मैले धेरैचोटि भने राजा ज्ञानेन्द्र निरन्तर यो देशका विभिन्न गाउँ जिल्लाहरू घुमिराखेका छन्।
ओहो
त्यहाँ जाँदा त्यहाँ त गणतन्त्रवादी प्रहरीहरू पनि छन् सरकारका, अथवा गणतन्त्रवादी राज्यले खटाएका प्रमुख जिल्ला अधिकारी पनि छन्। नेपाली जनता अब जस्तै राजा पोखरा गए अथवा झापा गए भनेदेखि गेट बनाउँछन् त्यहाँ जनता, राजा ज्ञानेन्द्रलाई हाम्रो गाउँ टोल जिल्लामा स्वागत छ, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्छन्। अनि श्री 5को हैसियतमा राजा ज्ञानेन्द्र गाउँ घुमिराखेका छन्। गणतन्त्रको सरकार कहाँ छ भने
गणतन्त्र सरकार किन?
खोइ रोक्नु परेन। त्यसैले अघि मैले सुरुमा भने विचारलाई विधानले रोक्दैन। तपाईँ त संविधान त यो गणतन्त्रकै पढ्नु होला नि, तर के हो भने तपाईँको विचार चाहिँ राज संस्था छ। तपाईँले गणतन्त्रमा कर तिरिराख्नु भएको छ, राजा ज्ञानेन्द्र आयो 2 घन्टा लाइन लागेर फुल दिनुहुन्छ, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्नुहुन्छ, अनि राजा गयो कहाँ आउँछ भनेको कहीँ गएको भएर आउनु पर्यो। त्यसैले राजा गद्दीहीन अवस्थामा रहेको अवस्था मात्रै हो यो, होइन? वैधानिक रूपले राज संस्था विधिवत रूपले भन्ने भन्दा पनि शक्तिगत रूपले गणतन्त्रवादी हौँ भन्ने शक्तिहरूले कसैको बल र तागतमा राज संस्था विस्थापित गरे मात्रै हुन्। होइन भने 2072 साउन 3 र 4 गते नेपाली जनताको अभिमत के छ राज संस्थाको बारेमा आदि इत्यादि भनेर यो संविधान बनाउँदा जे जनमत बुझिएको थियो त्यसमा सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र उल्लेखै थिएन, राज संस्थाको बारेमा पनि उल्लेख थिएन। तर नेपाली जनताले हिन्दू राष्ट्र पनि राज संस्था बारेमा पनि अभिमत दिए। त्यो पोको अहिलेसम्म फुकाएको छैन, 18 वर्ष 19 वर्ष भयो। अनि गणतन्त्र कसले भनेर लिएर आयो?
नेताहरूले भनेर लिएर आएको,
नेताहरूले होइन, उहाँहरूका माइबापहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले भनेर मालिकहरूले ल्याइदिनु भयो।
मालिकहरूले ल्याइदिएको।
किनभने 17,000 मान्छे मारेर गणतन्त्र ल्याउनु भयो। त्यो 17,000 मार्दा कुन कुन अराष्ट्रवादीलाई मार्नुभयो कि नेपाली जनता मार्नुभयो? र तपाईँले 2052 सालमा जनयुद्ध गर्दाखेरि जनयुद्धको लागि शेरबहादुर देउवाजीलाई ज्ञापन पत्र बुझाउँदा त्यसको दफा नम्बर 1 मा संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो हो भन्नुभयो। र सन् 50 को नेपाल र भारत सन्धि असमान सन्धि हामी खारेज गर्छौँ भन्नुभयो। अनि त्यो गर्नका लागि तपाईँ जानुभएको शान्ति सम्झौता गर्दा 17,000 नेपाली जनता मारेर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो संसद भनेको पुष्पकमल दाहालजीहरू कतिचोटि प्रधानमन्त्री हुनुभयो, कति हजार कुकुरको मासु खानुभयो होला? माओवाद आयो? आएको छैन त। अनि नेपाल भारत सन् 50 को सन्धि खारेज भयो, भारतमा गएर त 10 चोटि प्रभु भनेर जदो गर्नुभयो त, उज्जैन गएर गेरु वस्त्र लगाएर हिन्दू मन्दिरमा प्रणाम गर्नुभयो त। अनि तपाईँ धर्मनिरपेक्ष, तपाईँ 1947 को नेपाल भारत 1950 को नेपाल भारत सन्धिले नेपालको स्वतन्त्रता सिद्धियो भन्ने, रोटी र बेटी भनेर नागरिकता बाँड्ने को तिमीहरू? अनि अहिले राज संस्थाको पुनर्स्थापना नेपाली जनताले चाहे भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको छ। सम्प्रभु सम्पन्न नेपाली जनताले आन्दोलन गरे भने तिमीले तलमाथि गर्न सक्दैनौ।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।